सामन्ती बाहुनवादी चिन्तनले टाउको उठाउन थालेको छ। हाम्रो पार्टीमा यो थिएन, अहिले हाम्रो पार्टीमा पनि यो चिन्तनले टाउको उठाउन थालेको छ। त्यसैले यसका विरुद्ध पनि हामीले सङ्घर्ष गर्नुपर्ने भएको छ। आज सम्पूर्ण क्रान्तिकारी मगरहरूको राष्ट्रिय पर्व, सम्पूर्ण क्रान्तिकारी मगरहरूको गौरवशाली सङ्गठन मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको ऐतिहासिक पाँचौँ राष्ट्रिय सम्मेलन यो पेरिस डाँडामा जुन सम्पन्न हुँदैछ, यो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको लागि सबभन्दा पहिले त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आशा गर्दछु यस सम्मेलनले एउटा सशक्त, सक्रिय, जुझारु क्रान्तिकारी नेतृत्व चयन गर्नेछ। यो मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भ्रातृ सङ्गठन नेपाल आदिवासी जनजाति संयुक्त मोर्चाको एउटा सशक्त र जुझारु क्रियाशील एउटा घटक मोर्चा हो। महान जनयुद्धका बेलामा पनि यो मोर्चाले ठुलो भूमिका खेलेको थियो। यो मोर्चाकै अग्रसरतामा पहलकदमीमा धेरै मगरहरूले बलिदान दिएका छन्। झन्डै झन्डै 2000 मगरहरूको कुर्बानी भएको छ। म यो ऐतिहासिक राष्ट्रिय सम्मेलनका अवसरमा सम्पूर्ण आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा परिवारका बेपत्ता योद्धा तथा घाइते अपाङ्ग परिवारहरूप्रति उच्च सम्मान र संस्मरण व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति संयुक्त मोर्चाको तर्फबाट कमरेडहरू, यो मोर्चा एउटा ऐतिहासिक विरासत, एउटा क्रान्तिकारी विरासतलाई अगाडि बढाइरहेको एउटा मोर्चा हो। मोर्चाको कुरा गरिरहँदा मगरहरूको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। यो मगर जाति सिङ्गो एउटा जाति, एउटा गौरवशाली जाति हो र हामीले गर्व गर्न सक्ने, गर्व गर्न मिल्ने जाति हो पनि भन्ने कुरा पनि म राख्न चाहन्छु। चाहे वर्तमानको कुरा गरौँ, चाहे महान जनयुद्धको कुरा गरौँ, चाहे विश्वयुद्धको कुरा गरौँ, चाहे राणा शासनको कुरा गरौँ अथवा त्योभन्दा अगाडिको पनि कुरा गरौँ, यो मगर समुदायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, योगदान दिएको छ। नेपालको हुन त त्यो तथाकथित एकीकरण थियो, छलकपटी चतुर अपराधी राजा पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने क्रममा मगर गुरुङलाई साथ लिएर त्यो कुकार्य सम्पन्न गरेका थिए। कतिपय बुर्जुहरूले भन्ने गर्थे, मान्छेहरूले भन्ने गर्छन् नेपालको एकीकरण, तर हामीले त्यसलाई चाहिँ नेपाल गोर्खा राज्यको राज्य विस्तार मान्दछौँ। त्यो एकीकरण होइन, एकीकरण भएको थिएन। नेपाल एउटा देश त बन्यो, 2200-2400 राज्यहरूलाई नष्ट गरेर छलकपटपूर्ण तरिकाले, अपराधपूर्ण तरिकाले पृथ्वीनारायण शाहले सखाप त पारे, ध्वस्त त पारे, तर मगरहरूले के पाए त? मगरहरूको त झनै गुम्यो। न आफ्नो राज्य छ, न इतिहास छ, न संस्कृति छ, न भाषा पनि ध्वस्त भइसकेको अवस्था छ कतिपय ठाउँहरूमा। आफ्नो सारा गुमाएर पृथ्वीनारायण शाहलाई सहयोग गर्ने यस्तो पनि हुन्छ एकीकरण। यसैले इतिहासको यो पाटोलाई यसरी पनि मूल्याङ्कन गरिनुपर्दछ भन्ने म ठान्दछु। र मैले त भनेको छु, यस्तो अपराधी पृथ्वीनारायण शाहलाई साथ दिने मगरहरूको सन्तान भएकोमा मलाई अलिकति पछुतो छ। आफ्नो सहारा गुमाउने पृथ्वीनारायण शाहको बन्ने त्यस्तो हुन सक्दैन। आफ्नो सहारा गुम्ने अरूको बन्ने, अरूको निर्माण हुने यस्तो हुन सक्दैन। यो भयो भने त्यो राम्रो होइन। यसरी पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने म ठान्दछु। जे होस्, त्यो कार्यमा मगरहरूले सकारात्मक कोणबाट हेर्दाखेरि मगरको त्यहाँ भूमिका थियो। पछिल्लो चरण आउँदा निरङ्कुश जाने राणा शासनका विरुद्धमा विद्रोहको बिगुल फुक्ने पहिलो शहीद लखन थापा हाम्रै मगर समुदायको हुनुहुन्थ्यो। अझै त्यसपछि आउँदा विश्वमा जुन दुईवटा विश्वयुद्धहरू भए, ती विश्वयुद्धहरूमा बहादुरी देखाउने, बहादुरी देखाए बापत, वीरता देखाए बापत सर्वोच्च पदक बहादुरी पदक भिसी भिक्टोरिया क्रसबाट सम्मानित हुने 10-11 जना मध्ये सबभन्दा धेरै जनसङ्ख्या यही मगरकै छ। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा देश जनताको मुक्तिका लागि जुन महान जनयुद्ध भएको थियो, त्यो जनयुद्धमा पनि मगरहरूको भूमिका थियो, अहम र महत्त्वपूर्ण भूमिका थियो।
र नेपालमा जुन एउटा सामाजिक आन्दोलन चल्यो, जुन चलिरहेको छ, नेपाल आदिवासी जनजाति महासङ्घ जुन निर्माण भयो, यसको निर्माणमा पनि मगरहरूकै भूमिका छ, अग्रणी भूमिका छ, मगरहरूको महत्त्वपूर्ण भूमिका छ। यस्तो समुदाय हो यो मगर समुदाय। यो मगर समुदायलाई क्रान्तिकारी विचारले लेस गर्ने उद्देश्यले, मार्क्सवाद लेनिनवाद माओवादी विचारले लेस गर्ने उद्देश्यले यो जुन मोर्चाको निर्माण भएको छ, मगर राष्ट्रिय मुक्ति मोर्चा, यो मोर्चाले यो विरासतलाई, यो इतिहासलाई अगाडि बढाउनु पर्दछ। म आशा गर्दछु यसले निरन्तर अगाडि बढाइरहनेछ। सामन्ती ब्राह्मणवादी चिन्तन प्रवृत्ति जो छ त्यसले टाउको उठाउन थालेको छ। पहिला कङ्ग्रेस एमालेमा थियो, अहिले पनि छ ती पार्टीहरूमा त, बुर्जुवा पार्टीहरूमा, पुँजीवादी पार्टीहरू त अहिले पनि छ। हाम्रो पार्टीमा यो थिएन, अहिले हाम्रो पार्टीमा पनि यो चिन्तनले टाउको उठाउन थालेको छ। त्यसैले यसका विरुद्ध पनि हामीले सङ्घर्ष गर्नुपर्ने भएको छ, निश्चित रूपमा वैचारिक सङ्घर्ष। यसको उदाहरणको रूपमा मैले ठाउँ ठाउँमा त दिएको छु, यहाँ कतिपय नयाँ कमरेडहरू पनि हुनुहुन्छ, त्यसो उहाँहरूलाई नयाँ होला। जसले सुन्नुभयो उहाँहरूले कान थुन्नुभयो भने हुन्छ, धेरैपल्ट सुन्ने भएको कुरा कति सुन्ने, एसएलसी पास गरेर मान्छेलाई क ख पढायो भने दिगदार हुन्छ नि है, उहिले जमाना पढ्यो क ख फेरि क ख पढ्यो भने जस्तो हुन्छ। तर जसले सुन्नु भएको छैन उहाँले चाहिँ नयाँ हुन्छ, उहाँले चाहिँ नोट गर्नुभयो भने हुन्छ। के भन्दाखेरि पहिलाको सगरमाथा, साबीको सगरमाथा अञ्चल, अहिलेको 1 नम्बर प्रदेशको खोटाङ जिल्लाको साकेला गाउँपालिकामा गाउँपालिकाको चुनाव हुँदाखेरि हाम्रो पार्टीको तर्फबाट अध्यक्षको उम्मेद्वार अर्जुन खड्का, उपाध्यक्षको उम्मेद्वार बिर्सिका राई, माओवादीको पकड पनि छ त्यहाँ, राईको बाहुल्य पनि छ त्यहाँ, राईहरूको बाहुल्य पनि छ, माओवादीको पकड पनि छ। तर नतिजा आउँदा के भयो? अर्जुन खड्काले जित्नुभयो, जुन स्वाभाविकै छ, तर बिर्सिका राई हार्नुभयो। बिर्सिका राई हार्नुभयो, एउटा आश्चर्य, कसले जित्यो फेरि अर्को आश्चर्य, नेपाली कङ्ग्रेसको सरिता खड्काले जित्यो अर्को आश्चर्य। यो किन भयो, कसरी भयो? यो किन भयो, कसरी भयो? हो, यही हो सामन्ती बाहुनवादी चिन्तनले टाउको उठाउन थालेको कार्यको जबरजस्त उदाहरण। यो किन भयो त भन्दाखेरि साकेला गाउँपालिकाका बाहुन क्षेत्रीहरूलाई बाहुन क्षेत्री नै चाहियो, बिर्सिका स्वीकार्य भएन, राई स्वीकार्य भएन, त्यसैले चल भाइ भनेर अर्को पार्टीको भने पनि ल्याइदियो। हो, यो चिन्तन बडो खतरनाक छ। पार्टीभित्र आइरहेछ यो चिन्तन, यो प्रवृत्ति, यो गतिविधि, यसका विरुद्ध हामी सङ्घर्ष गर्नुपर्ने हुन्छ।
के गर्ने? सक्यो
प्रतिक्रियावादका विरुद्ध त हामीले सङ्घर्ष गर्नुपर्ने नै हुन्छ।
सक्यो, अफ गर्दै हुन्छ, अफ गर्दै हेर्नु हुन्छ।
हामी गर्दै आएका छौँ पार्टीभित्रका सबैले, आदिवासी, जनजाति, दलित, मधेसी, महिला, पुरुष, मजदुर, किसान, क्षेत्री, बाहुन सबै समुदाय कमरेडहरूले गर्नुपर्छ नै प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष।
आइसकेको फाइलमा जान्छ होइन, यो फाइल।
त यो सामन्ती ब्राह्मणवादी चिन्तनका विरुद्धको सङ्घर्ष चाहिँ हामीले गर्नुपर्छ, मगरहरूले गर्नुपर्छ, आदिवासी जनजातिहरूले पनि गर्नुपर्छ।
हजुर, फाइलमै गर्नु, फाइलमा गएर उस
त्यसैले हाम्रो काँधमा दोहोरो सङ्घर्ष गर्नुपर्ने दायित्व छ कमरेडहरू। प्रतिक्रियावादी चिन्तनका विरुद्ध, सामन्ती ब्राह्मणवादी चिन्तनका विरुद्ध, यो दुईटै शत्रु हुन् हाम्रो लागि। सामन्ती ब्राह्मण चिन्तन त सबैको शत्रु हो, क्रान्तिकारी कम्युनिस्ट सबैको शत्रु हो, तर हाम्रो त झनै शत्रु हो। यस कारणले यता लाग्नुपर्ने चाहिँ हुन्छ। यो जुन आइरहेछ यो चाहिँ यो क्या गलत छ। यसले अन्ततः पार्टीलाई फेरि असफलतातिर पनि लैजान्छ, विघटनतिर लैजान्छ पार्टीलाई, र सिङ्गो देश समाजलाई पनि विघटनतिर लैजान्छ। र सायद हुनसक्छ त्यस्तो नहोस्, म अपेक्षा गर्छु जातीय द्वन्द्वतिर पनि त्यसले लैजान सक्छ, हामीले होइन, यो चिन्तनले लैजान्छ, यो चिन्तनले लैजान्छ। त्यसैले यो चिन्तनलाई, यसको यो चिन्तनको घाँटी निमाट्नु पर्ने हुन्छ र सर्वहारा वर्गले, वर्गीय चिन्तनले त्यसमाथि विजय प्राप्त गर्नुपर्ने हुन्छ कमरेडहरू। र हामी जो छौँ यो जातीय सवाल मात्रै उठाउँदैनौँ, वर्गीय सवाल पनि हामी उठाउँछौँ। त यो सन्दर्भमा वर्गीय कुरा मात्रै गर्ने, जातीय कुरा नगर्ने चिन्तन पनि अतिवादी चिन्तन हो, अधिभूतवादी चिन्तन हो, त्यो गलत चिन्तन हो। जातीय कुरा मात्रै गर्ने, जातीय सवाल मात्रै उठाउने, वर्गीय सवाललाई बिर्सने, वर्गीय सवाल नउठाउने त्यो चिन्तन त झनै गलत चिन्तन हो। त्यसैले यो दुईटै चिन्तनका विरुद्ध पनि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। सही चिन्तन के हो त भन्दाखेरि वर्गीयतालाई सर्वोपरि मान्दै अरू विभिन्न उत्पीडनका रूपहरू हुन्छन्, लैङ्गिक उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन एवं धार्मिक उत्पीडन, यी सबै उत्पीडनहरूका विरुद्ध सङ्घर्ष गर्ने चिन्तन नै सही चिन्तन हो, त्यो प्रवृत्ति नै सही प्रवृत्ति हो। हामी यो चिन्तनलाई, यो प्रवृत्तिलाई आत्मसात गर्दै अगाडि बढ्छौँ। मगर राष्ट्रिय मुक्ति मोर्चा नेपाल सम्पूर्ण क्रान्तिकारी मगरहरू यो चिन्तनलाई आत्मसात गर्दै हामी अगाडि बढ्छौँ। कमरेडहरू, हामीले यस्तो कुराहरू गरिरहँदा हामीले के सोच्यौँ त भन्दा आत्मनिर्भर अधिकारलाई सिद्धान्त स्वीकार गर्ने र जातीय स्वायत्त शासन, उत्पीडित जातिहरूको स्वायत्त शासन अटोनोमी, यो नै नेपालको सन्दर्भमा सही हुन्छ भनेर हामीले यो नीति लियौँ। पार्टीले पनि लियो। महान जनयुद्ध सुरु गर्नुभन्दा अगाडि यो समाजको गम्भीर विश्लेषण गरेर हाम्रो पार्टीको नेतृत्व विशेष गरेर आदरणीय अध्यक्ष कमरेड प्रचण्डले यो नीति लिनुभयो र यस्तो नीति लिएर अगाडि बढ्यौँ। र यसलाई त फेरि सङ्गठन चाहियो। यो नीतिलाई लागू गर्नका लागि, यो नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि त सङ्गठन चाहियो। त्यो सङ्गठन निर्माण गर्ने सन्दर्भमा यो जातीय मुक्ति मोर्चाहरूको निर्माण भएको हो। र यसै सन्दर्भमा मगरा, तमुवान, लिम्बुवान, खम्बुवान, किराँत प्रदेश, तामसालिङ नेवा प्रदेश, थारुवान इभन खसान, यी राज्यहरूको हामीले के त भन्दाखेरि परिकल्पना गरेका थियौँ। र जहाँ जनयुद्ध सफल छ, जहाँ जनयुद्ध सफल भएको छ, जहाँ चाहिँ जनयुद्धको विजय भएको छ, त्यहाँ हामीले के त भन्दाखेरि जातीय स्वायत्त शासन, मगराबादी इत्यादि पनि हामीले निर्माण गरेका थियौँ। र कतिपय प्रदेशहरूको त आदरणीय अध्यक्ष कमरेड प्रचण्डले नै त्यसको चाहिँ के त भन्दाखेरि घोषणा गर्नुभएको थियो, उद्घाटन पनि गर्नुभएको थियो। तर आजभोलि त्यो चिन्तनमा खिया लागेको छ भन्नुपर्दा हामीलाई बडो दुःखको महसुस हुन्छ कमरेडहरू। यति बेला नयाँ संविधान आएपछि प्रदेशको नामाकरण गरियो, के गरियो? बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश। पञ्चायतकालको लुम्बिनी अञ्चल अहिलेको लुम्बिनी प्रदेशमा के फरक पर्यो? पञ्चायतकालको गण्डकी अञ्चल अहिलेको गण्डकी प्रदेश, पञ्चायतकाल निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाको बागमती अञ्चल अहिलेको गण्डकी बागमती प्रदेशको नामाकरणमा के फरक पर्यो? उस्तै उस्तै भयो त। हामीलाई त के नौलो अनुभूति केही भएन। यो त old wine in new bottle, बोतल मात्रै नयाँ भयो, रक्सी त त्यही पुरानै छ। हो, त्यसैले यो जुन नामाकरण भयो, अब सायद कोशी प्रदेश सगर प्रदेश पनि हुन्छ होला, यो हामीलाई स्वीकार्य छैन। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, यस्ता नामहरू हामीलाई स्वीकार्य छैन। हामी यसको विरुद्धमा छौँ। के खोला नालाले पहिचान मागेका थिए? के डाँडा काँडाले पहिचान मागेका थिए? हिमाल पहाडहरूले पहिचान मागेका थिए? अनि बागमती प्रदेश भनिदिने, नामाकरण गरिदिने, लुम्बिनी प्रदेश भनिदिने, नामाकरण गरिदिने, वाहियात। हामी यसका विरुद्धमा छौँ। जसले राखे तापनि हामीलाई स्वीकार्य छैन। त्यसैले उत्पीडित जातिहरूको पहिचानको लागि, सङ्घीय एकाइहरूको त्यस प्रकार नामाकरणको लागि मगरा, तमुवान, किराँत, लिम्बुवान, खम्बुवान, तामसालिङ प्रदेश, नेवा प्रदेश, थारुवान, थारुहट, यसको लागि हाम्रो सङ्घर्ष जारी छ। यसको लागि हाम्रो सङ्घर्ष जारी छ कमरेडहरू। हामीले सङ्घर्ष जारी रहँदै आएका छौँ। हामीलाई यो स्वीकार्य छैन। हुन त तपाईँहरू पार्टीको राष्ट्रिय सम्मेलन को को जान सक्नुहुन्छ थाहा छैन। जो जो जानुभएको छ, जो जानुहुन्छ उहाँहरूले राष्ट्रिय सम्मेलन यो कुरा उठाउनुपर्छ। अथवा राष्ट्रिय सम्मेलन जान सक्नु भएको छैन भने पनि अरू बेलामा आफ्नो तहमा यो सवाल उठाइरहनु पर्ने हुन्छ। किनकि यो सवाल भनेको फेरि के हो त भन्दाखेरि उत्पीडितहरूको सवाल हो। फगत हामीले आदिवासी जनजातिको सवाल उठाइरहेका छैनौँ, उत्पीडनको कारणले यो सवाल उठाइरहेका छौँ। मजदुरको कुरा कार्ल मार्क्सले किन उठाउनु भयो? मजदुरको कुरा कार्ल मार्क्सले किन उठाउनु भएको? मजदुर भएको कारणले मात्र हो त? होइन। मजदुर उत्पीडित भए, मजदुरको शोषण दमन भयो, पुँजीपतिहरूले उद्योग र मिल कल कारखानाको मालिकहरूले शोषण गरे भनेर उठाउनु भएको न हो भने उत्पीडनको सवाल हो त्यो। हो, यही सवाल हो यो पनि। यहाँ पनि आदिवासी जनजातिको सवाल किन उठाउने? यो उत्पीडनको सवाल हो। दलितको सवाल, मधेसीको सवाल, मुस्लिमको सवाल किन उठाउने? उत्पीडनको सवाल हो। महिलाको सवाल किन उठाउने? फगत महिला भएको कारणले उठाउने होइन, उत्पीडनको सवाल हो, त्यसैले उठाउने। र उत्पीडनका विरुद्धमा र उत्पीडकहरूको विरुद्धमा, उत्पीडकहरू र उत्पीडनका विरुद्ध, उत्पीडनका विरुद्धमा, उत्पीडनका विरुद्धमा कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू बिना शर्त उभिन्छन्, उभिनु पर्दछ। यदि उठ्दैनन्, यदि नाइ नुकुर गर्छन्, यो वा त्यो बाना देखाउँछ भने त्यो सुन्नुहोस्, त्यो नक्कली कम्युनिस्ट हो। त्यो नेपालको सन्दर्भमा बाहुन कम्युनिस्ट हो, त्यो हिन्दू कम्युनिस्ट हो। यस्तो कम्युनिस्टले चाहिँ क्रान्ति गर्दैन। यहाँ कतिपय मान्छे के भन्छन् भने कार्ल मार्क्सले भन्नुभएको छैन भन्छन्, सही कुरा। कार्ल मार्क्स जनजातिको कुरा गर्नुभएको छैन, मधेसीको कुरा गर्नुभएको छैन, दलितको कुरा गर्नुभएको छैन, सत्य कुरा। तर अर्को सत्य कुरा के हो भने कार्ल मार्क्स जन्मेको देश जर्मनीमा कहाँ थियो त आदिवासी जनजाति? दलित त थिएन, मधेसी त थिएन, किन उठाउनुहुन्थ्यो उहाँले? हो, मैले चुनौतीको रूपमा के भनेको रहेछु भने यदि कार्ल मार्क्स नेपालमा जन्मनुहुन्थ्यो भने निश्चित रूपमा आदिवासी जनजातिको कुरा उठाउनुहुन्थ्यो, दलितको कुरा उठाउनुहुन्थ्यो, मधेसीको कुरा उठाउनुहुन्थ्यो। किनकि यो त नेपालको एउटा धरातल यथार्थ हो नि। नेपाली समाजमा त यी समुदायहरू छन् नि त, त्यसैले उठाउनुहुन्थ्यो उहाँले। र अर्को ध्यान दिनुपर्ने कुरा, उहाँले आदिवासी जनजाति दलित मधेसीको कुरा नउठाए तापनि नेग्रोको कुरा उठाउनु भएको छ, आइरिसहरूको कुरा उठाउनु भएको छ, उनीहरूको मुक्तिको लागि उहाँले आवाज बुलन्द गर्नुभएको छ त। हो, यस किन त भन्दाखेरि समग्र निग्रो कालाहरू ब्ल्याकहरू उत्पीडन परे। हो, त्यसैले यो सवाल कार्ल मार्क्सले उठाएको उठाएन, लेनिनले उठाउनु भयो उठाउनु भएन, माओले उठाउनु उठाउनु भएन भन्ने आधारमा होइन, यहाँ उत्पीडन छ कि छैन भन्ने आधारमा उठाइनु पर्दछ। यसको उदाहरण के हो भने जस्तो नेपाल र भारत जस्तो देशमा हिन्दू धर्म उत्पीडक धर्म हो, मुस्लिम, बौद्ध, क्रिस्चियन धर्म चाहिँ उत्पीडित धर्म हुन्। यहाँ यो सवाल उठ्न सक्छ, क्रान्तिकारीले उठाउन सक्छन्, तर युरोपमा क्रिस्चियन धर्म उत्पीडित धर्म होइन। त्यहाँ बौद्ध धर्म, मुस्लिम धर्म, इभन हिन्दू धर्म उत्पीडित होलान्। पाकिस्तानमा हिन्दू धर्म उत्पीडित धर्म हो, त्यहाँ सवाल उठ्न सक्छ। हो, त्यसैले उत्पीडनमा को छ, उत्पीडन को माथि भएको छ भन्ने आधारमा सवालहरू उठ्छन्, उठाइनु पर्दछ। त्यस कारणले हामीले उठाएका हौँ। हाम्रो पार्टीभित्र रहेका ब्राह्मण क्षेत्री समुदायका जति पनि कमरेडहरू हुनुहुन्छ उहाँहरूले यो बारेमा ध्यान दिनुपर्ने हुन्छ। उहाँको घैँटामा घाम लाग्नुपर्ने हुन्छ कमरेडहरू, तर अफसोस लागेको छैन र हाम्रो सङ्घर्ष यो बारेमा पनि गर्नुपर्ने भइरहेको छ। र यो अहिले यो यसै सन्दर्भमा विदेशमा प्रवासमा जुन पनि जातीय मोर्चाहरू गठन भएका थिए, यो बारेमा पहिला सजिलै त्यो खुलेको थियो, तर पछिल्लो चरणमा आएर यो बारेमा के हो भन्दाखेरि पार्टीका चाहिँ ब्राह्मण क्षेत्री समुदायको जुन नेतृत्व लिनुभएको थियो ब्राह्मण पार्टीभित्र, उनीहरू यो बन्द गरिदिए, यो गलत छ। जस्तो बेल्जियममा, युरोपमा भन्नुहोस्, अमेरिकामा नेपालीहरूको विद्यार्थी सङ्गठन खोल्न जरुरी छैन, किसान सङ्गठन, मजदुर सङ्गठन खोल्न जरुरी छैन, किनकि किसान मजदुर भन्ने नै छैन त्यहाँ। नेपाली किसान, नेपाली मजदुर, नेपाली विद्यार्थी त थोरै होलान्, सङ्गठन खोल्न जरुरी छैन। तर जातीय मोर्चा त किन खोल्न जरुरी छैन? त्यहाँ त थुप्रै आदिवासी जनजातिहरू छन्, दलितहरू, मधेसीहरू छन्, किन नखोल्ने त्यहाँनिर, किन बन्द गर्ने त्यहाँनिर? त्यसैले यो गलत नीति पार्टीभित्र आएको छ। हामी यो नीतिका विरुद्धमा छौँ, यो नीतिलाई सच्याइनु पर्दछ। हाम्रो यो बारेमा पहल कदमी जारी रहन्छ कमरेडहरू। आखिरीमा हामीले त के हो त भन्दाखेरि एउटा विचारलाई अगाडि बढाएको न हो। आदिवासी जनजातिलाई कसरी सङ्गठित गर्न सकिन्छ, क्रान्तिमा कसरी गोलबन्द गर्न सकिन्छ भनेर जातीय मोर्चा खोलेको न हो। महान जयन्ती सुरु गर्ने बेलामा हामीले नै आदरणीय अध्यक्ष कमरेड प्रचण्डले यो सुझाव दिएको हो। हामी सशस्त्र सङ्घर्ष सुरु गर्न गइरहेका छौँ। मैले भनेको थिएँ उहाँलाई, हामी सशस्त्र सङ्घर्ष सुरु गर्न गइरहेका छौँ, क्रान्ति सुरु गर्न गइरहेका छौँ। यो सुरु गर्ने सन्दर्भमा, यो क्रान्ति गर्ने सन्दर्भमा विश्वको दुईटा क्रान्ति, रुस र रुसी क्रान्ति र चिनिया क्रान्तिमा नभएको एउटा एडभान्टेज हामीलाई छ कमरेड भनेको थिएँ मैले आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई। के भन्दाखेरि हामीसँग train man power, militarily train man power छ, सैन्य तालिम पाएको जनशक्ति छ हामीसँग। भलै त्यो तालिम हाम्रो आदिवासी जनजातिहरूले साम्राज्यवादको गुलामी गर्दाखेरि, साम्राज्यवादको चाहिँ के अरे को लागि लड्दाखेरि पाएका होलान्, तर त्यो तालिम त उनीहरूलाई प्राप्त छ नि त। हो, त्यो भूतपूर्व सैनिकहरूलाई हामीले क्रान्तिमा प्रयोग गर्न सक्दछौँ। एउटा यो पाटोलाई ध्यान दिइयोस्। अर्को आदिवासी जनजाति दलित मधेसीहरू मिलेर झन्डै झन्डै 70% जनसङ्ख्या हुन्छ, झन्डै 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 70% जनसङ्ख्या हुन्छ आदिवासी, त त्योभन्दा बढी हुन्छ अझै। आदिवासी जनजातिहरूको 40% जस्तै, मधेसीहरूको 22% जति, दलितहरूको झन्डै 14% जति। यो जनसङ्ख्या भनेको 70% भन्दा बढी जनसङ्ख्या हो। यति ठुलो जनसङ्ख्यालाई हामीले क्रान्तिमा लामबद्ध गर्न सक्यौँ भने निश्चित रूपमा हामी क्रान्ति त जित्छौँ, जनयुद्धमा हामी विजयी हुन्छौँ भनेको थिएँ मैले। तर यी कुन बेला लामबद्ध हुन्छन्, यी कहिले आउँछन् त भन्दा जब उनीहरूको मन जितिन्छ। उनीहरूको मन कुन बेला जितिन्छ? जब सही नीति, उनीहरूको लागि सही नीति, वैज्ञानिक नीति हामी बनाउँछौँ, त्यति बेला जितिन्छ भनेको थिएँ मैले। त्यसैले के गर्नु पर्यो त भन्ने कुरा उहाँले राख्नुभएको थियो। अनि मैले भने आत्मनिर्भर अधिकार उत्पीडन हुँदाखेरि अलग पनि देश बनाउन पाउने अधिकारलाई सिद्धान्त स्वीकार गर्ने, त्यसै गरी जातीय स्वायत्त शासन र त्यसलाई कार्यान्वयन गर्नका लागि मोर्चाहरू बनाउनु पर्ने भन्ने कुरा हामीले राखेका थियौँ। हो, त्यसै अनुरूप यो आएको थियो। तर अहिले चाहिँ हामीले व्यवहारमा पनि अनुभूति गर्छौँ। मैले अघि पनि भने, मैले सर्वहारा वर्गको पार्टी हो, तर मजदुरको भोटले मात्र हामीलाई पुग्दैन। एउटा तथ्याङ्क मैले पढेको थिएँ, 17 लाख मजदुर रहेछन् यो देशमा। उद्योग धन्दा कल कारखानामा काम गर्ने मजदुरहरू 17 लाख रहेछ, 17 लाख, 17 लाख। यो 17 लाख सबैले हामीलाई भोट हाले पनि हामी त चुनाव जित्दैनौँ। त्यसमाथि यी मजदुरहरू सबै विभाजित छन्, कतिपय कङ्ग्रेसमा छन्, कतिपय एमाले ओली फटाको पार्टीमा छन्, कतिपय चाहिँ माधव नेपालकोमा छन्, कतिपय चाहिँ के गरे अब रापरमा छन्, राजावादी छन्। भनेपछि थोरैभन्दा थोरै मजदुरले मात्रै हामीलाई भोट हाल्छन्। 17 लाखका 17 लाख पुरै मजदुरले भोट हाले पनि हामी चुनाव जित्दैनौँ भने झन् थोरै मात्रै हुन्छन्। त्यस कारणले गर्दाखेरि भोट कहाँ छ त? यहाँ छ भोट, आदिवासी जनजातिमा छ भोट, दलितमा छ भोट, मधेसीमा छ भोट। तर यसलाई उपेक्षा गरेर, यसलाई पाखा पारेर, यी समुदायलाई नजरअन्दाज गरेर कसरी चुनाव जित्न सकिन्छ? किन भोट दिन्छन् आदिवासी जनजातिले? दलितले किन भोट हाल्ने माओवादीलाई, मधेसीले किन भोट हाल्ने भन्ने कुरा सशक्त रूपमा उठाएको थिएँ मैले। यो ठिक हो भनेर भन्नु चाहिँ भएको थियो। अब हेरौँ दस्तावेज कस्तो आउँछ। अस्ति भेट्दाखेरि मैले यो कुरालाई सम्बोधन गर्नेले यसो त भन्नुहुन्थ्यो, यो जबसम्म मोर्चाहरूले सशक्त बनाउने नीति लिने गरी म डकुमेन्ट लेख्दैछु भन्नुहुन्थ्यो। राष्ट्रिय सम्मेलनमा हामीले त्यो हेर्न निश्चित रूपमा पाउने नै छौँ। र मलाई के लाग्छ भन्दाखेरि अब पार्टीलाई सशक्त प्रकारले अगाडि बढाउने हो भने नम्बर 1 पार्टी जो भन्दै हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्डले, पार्टीका नेताहरू जो भन्दै हुनुहुन्छ, यो यही हो तरिका। आदिवासी जनजातिको मन जित्ने, उनीहरूको भोट लिने, दलितहरूको मन जित्ने, उनीहरूको भोट लिने, त्यसै गरी मधेसीहरूको भोट जित्ने, महिलाहरूको मन जित्ने, भोट लिने अनि हुन्छ। होइन भने त कसरी जित्छ? 70% भन्दा बढी जनसङ्ख्या भएका समुदायलाई त्यसको चाहिँ मन नजित्ने अनि कसरी जित्छ चुनाव पार्टीले? कुन पार्टीले चुनाव जित्छ? त्यो सम्भवै छैन। त्यसैले यो तथ्यलाई आत्मसात गर्दै पार्टी अगाडि बढ्नु पर्दछ। मलाई लाग्दछ एउटा क्रान्तिकारी पार्टी, नयाँ पार्टी, क्रान्तिकारी पार्टीको निर्माण अब त्यसरी हुन्छ होला। हतियार उठाएर क्रान्तिकारी बन्ने त अब त्यो कार्यदिशा छैन। हतियार उठाउने, जनयुद्ध लड्ने, युद्ध लड्ने, सत्सङ्ग गर्ने भन्ने कार्यदिशा त छैन। अब त चुनाव लड्ने भन्ने चाहिँ छ। कसरी हुन्छ? यसरी हुन्छ। त्यसैले यो कुराको बारेमा हामीले पनि फेरि के छ भन्दाखेरि सशक्त प्रकारले पार्टीमा चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ। त्यो दोहोरै छ कमरेडहरू। हाम्रो जस्तो आदिवासी जनजातिका मोर्चाहरूलाई, सङ्गठनलाई, मगर मोर्चालाई त्यति साह्रो वास्ता गरिएको छैन। त्यसैले हामीले पनि एकातिर हाम्रो मोर्चालाई, हाम्रो सङ्गठनलाई यस्तो सशक्त बनाउनु पर्यो कि पार्टीले त्यसलाई हेर्न बाध्य होस् र पार्टीले पनि यो जब मोर्चाहरूलाई, जातीय मोर्चाहरूलाई सही प्रकारले, वैज्ञानिक प्रकारले हेर्नु पर्यो। पार्टीले पनि हेर्नु पर्यो, हामीले पनि त्यस्तो प्रकारको मोर्चा, त्यसको सङ्गठन बनाउनु पर्यो। त्यो दोहोरै छ। त्यस्तो हुन सक्यो भने निश्चित रूपमा हामी फेरि नम्बर 1 पार्टी बन्नेछौँ, चुनावमा हामी जित्नेछौँ, नम्बर 1 पार्टी हामी बन्नेछौँ र यसलाई फेरि नयाँ प्रकारले हामी अगाडि बढाउन सक्नेछौँ कमरेडहरू। त्यसै यो सन्दर्भमा म के भन्छु भन्दाखेरि सम्पूर्ण आदिवासी जनजातिहरूको पार्टी भनेको नेकपा माओवादी केन्द्र हो। सम्पूर्ण दलितहरूको पार्टी पनि यही नेकपा माओवादी केन्द्र हो।
सबै मधेसीहरूको पार्टी पनि यही माओवादी केन्द्र हो, सबै यही पार्टी आउनु पर्दछ र पार्टीले पनि सोही अनुसारको जिम्मेवारी दिनुपर्दछ, सोही अनुसारको अवसर दिनुपर्दछ। कन्जुसाइ गर्नु हुँदैन, हिचकिचा गर्नु हुँदैन। यो सङ्कीर्ण कुरा, यो चाहिँ जातिवादी कुरा, यो सामुदायिक कुरा भन्ने गर्नु हुँदैन। किनकि हामी सब यो पार्टीमा आइसकेपछि हामी सब वर्ग भइहाल्यौँ नि त। वर्ग कुरा गरिरहँदा मलाई केही मान्छेहरूले विशेष गरेर बाहुन क्षेत्र समुदाय कमरेडहरूले भनेको स्याल हो यहाँ, त्यो बडा याद आउँछ। वर्गीय पक्षधरता, वर्गीय पक्षधरता उहाँहरूले भन्ने गर्छन्, विभिन्न जिल्लामा भनिएको, विभिन्न कार्यक्रम भनिएको मैले पाउँछु। त्यो सही कुरा हो, वर्गीय पक्षधरता हुनैपर्छ। हामी जातीय पक्षधरता मात्रै भएर हुँदैन। लैङ्गिक पक्षधरता, क्षेत्रीय पक्षधरता, एउटा विभागीय पक्षधरता, एउटा विषयगत पक्षधरता भएर मात्रै हुँदैन। वर्गीय पक्षधरता नै सर्वोच्च हो, त्यो नै सर्वोपरि हो। तर वर्गीय पक्षधरता भनेको के हो? वर्ग भनेको के हो? के वर्ग भनेको कुनै समुदायको ठेक्का हो, पेवा हो? बाहुन क्षेत्रीको भयो भने वर्ग हुने, तपाईँ हामी चाहिँ मगर हुने, आदिवासी जनजाति हुने, दलित हुने, मधेसी हुने, महिला हुने हुन्छ? हुँदैन, त्यो गलत छ। मार्क्सवाद लेनिनवाद माओवाद मान्यो भने सबै वर्ग हो। त्यो मगर भए पनि वर्ग हो, गुरुङ भए पनि वर्ग हो, महिला पनि वर्ग हो, पुरुष पनि वर्ग हो, बाहुन क्षेत्री पनि वर्ग हो, दलित पनि वर्ग हो, सबै वर्ग हो। पूर्वको पनि वर्ग हो, पश्चिमको पनि वर्ग हो। यो वर्ग आर्थिक हिसाबले मात्रै वर्ग हुँदैन। आर्थिक हिसाबले त हुँदै हुँदैन भन्छु मैले। आर्थिक हिसाबले त धनी र गरिब हुन्छ, आर्थिक हिसाबले त धनी र गरिब हुन्छ, वर्ग हुँदैन। किनकि वर्ग भनेको त धनी भएर पनि हुन सकिन्छ, गरिब भएर पनि हुँदैन। फ्रेडरिक एङ्गेल्स उहाँ त धनी हुनुहुन्थ्यो नि त, किन वर्ग हुनुभयो उहाँ? सर्ववर्गको नेता कसरी हुनुभयो, किन हुनुभयो? किनकि उहाँ धनी भएर पनि यो सर्ववर्गको मुक्तिमा लाग्नुभयो उहाँ। हामी थुप्रै हरिकङ्गाल गरिबहरू देख्छौँ हामी, हाम्रो पार्टीमा छैनन्, कङ्ग्रेसमा छन्, राजावादी छन्। त्यसलाई वर्ग मान्ने त हामीले, ऊ त गरिब हो, हरिकङ्गाल हो ऊ त। म त ज्याकेट लगाएको छु, कोट प्यान्ट लगाएको छु, तर ऊ त केही पनि लगाएको छैन, त्यो वर्ग हो त होइन। हो, त्यसैले वर्ग भनेको विचारको आधारमा नै हुन्छ। मार्क्सवाद लेनिनवाद माओवाद मानेपछि हामी सबै वर्ग भइहाल्यौँ। त्यसैले कतिपय साथीहरू जुन वर्गीय पक्षधरको स्याल हुइया रटाउँछ नि, त्यो गलत छ। समावेशी हुनु पर्यो भने वर्गीय पक्षधरता भन्छन्, महिला आउनु पर्यो भने वर्गीय पक्षधरता भन्छन्, आदिवासी जनजाति आउनु पर्यो, दलित आउनु, मधेसी आउनु पर्यो भने वर्गीय पक्षधरता भन्छन्। मानव कि वर्गीय पक्षधरता बाहुन क्षेत्रीको ठेक्का जस्तो होइन। यो विचार मानेपछि, यो सिद्धान्त मानेपछि सबै वर्ग वर्गीय पक्षधरता भइहाल्यो। यसरी हेर्नुपर्ने हुन्छ, यस्तो भएको छैन। त्यसैले यसमा हामी जानुपर्ने छ कमरेडहरू। अब यहाँ नेपालमा क्रान्ति पुरा भयो भनेर भनिन्छ। मलाई चाहिँ यो बारेमा अलिकति छलफल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। नेपालमा धेरै महत्त्वपूर्ण परिवर्तन भएका छन्, यसमा नो डाउट। निरङ्कुश सामन्ती राजतन्त्र अन्त्य भएर गणतन्त्र आयो, मोस्ट welcome. त्यसै गरी एकात्मक प्रणालीको सट्टामा सङ्घीयता आयो, त्यो पनि ठिक छ। अनि समावेशी समानुपातिक आयो, धर्मनिरपेक्षता पनि आएको छ, त्यो पनि ठिक छ। यी सबैलाई हामी स्वागत गर्दछौँ, किनकि तिनीहरू सबै ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हुन्, परिवर्तनहरू हुन्। तर यति हुँदैमा क्रान्ति पुरा हुन्छ त? क्रान्ति पुरा हुन्छ त? यस्तो गणतन्त्र त चीनमा सन् 1911मै थियो। सन यात सनको नेतृत्वमा छिङ राजवंशको नष्ट गरेका थिए उनले र गणतन्त्र स्थापना गरेका थिए। तर कमरेड माओहरूले किन 1921मा पार्टी गठन गरेर नयाँ जनवरी क्रान्ति लड्नु पर्यो, 1949मा नयाँ जनक्रान्ति समारोह भनेर भन्नु पर्यो? यस्तो गणतन्त्र भारतमा उति बेलैदेखि छ, तर त्यहाँका माओवादी त लडिरहेका छन् त। गणतन्त्र आउँदैमा क्रान्ति हुँदैन, सङ्घीयता आउँदैमा त झनै हुँदैन, किनकि महाखुङ्खार साम्राज्य देशमा पनि सङ्घीयता छ। अमेरिका, संयुक्त राज्य अमेरिकामा सङ्घीयता छ, स्विजरल्यान्डमा छ, बेलायतमा छ, भारतमै छ। अघि मैले भने यी अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक उपलब्धिहरू हुन्, यही नै क्रान्ति होइन। आधारभूत परिवर्तन, क्रान्ति भनेको आधारभूत परिवर्तन, टोटल चेन्ज, सर्वहारावर्गको हातमा राज्य सत्ता, त्यस्तो भइसक्यो त? त्यस्तो भएको छैन। तर यी महत्त्वपूर्ण परिवर्तनहरूलाई रक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै नयाँ जनवरी क्रान्तिका कतिपय कार्यभारहरू अझै बाँकी छन् र तिनलाई पुरा गर्दै जाने भनेको त हामी समाजवादी क्रान्तिमै हो। समाजवादी क्रान्ति पुरा गर्दै समाजवाद स्थापना गर्ने, अनि साम्यवादतिर जाने, यही हो। तर पुरै पुरै जनवादी क्रान्ति सम्पन्न भइसक्यो यस्तो होइन। यो बारे राष्ट्रिय सम्मेलनमा पनि छलफल भएछ भने मैले त्यहाँ पनि कुरा उठाउनेछु।